यो चाहिँ कति नम्बरको दाइ?
यो चाहिँ चारौँ भन्नु पऱ्यो।
ए, चौथो आइटम। यो चाहिँ बार्बिक्यू भयो।
बार्बिक्यू।
यो चिकन, लोकल चिकनको बार्बिक्यू हो यो थामी रिसोर्टमा।
हजुर,
ओके, साउजी चाहिँ उहाँ हो। हजुरको नाम चाहिँ के हुनु दाइ?
मेरो चाहिँ भवेन्द्र कुमार थामी।
भवेन्द्र कुमार थामी।
हजुर,
अनि यो चाहिँ कति नम्बर ठाउँ, कति नम्बरमा पर्छ तपाईँको यो ठाउँको नाम पनि भन्नु नि।
यो चाहिँ भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 पर्यो, चाथली।
हजुर, ओके। यो तपाईँको यो होटलको अथवा रिसोर्टको नाम पनि भन्नु नि, कहाँनिर पर्छ, कसरी पर्छ? हजुर
यो चाहिँ दोलखा सदरमुकामबाट यहाँ आउनको लागि चाहिँ बाइकमा चाहिँ 15 मिनट र किलोमिटरको हिसाबले चाहिँ यहाँसम्म चाहिँ जम्मा 6 किलोमिटर।
हजुर, 6 किलोमिटर।
हजुर, दोलखाबाट 2 किलो र चरीकोटबाट 4 किलो प्लस भएर 6 किलोमिटर सदरमुकामबाट चरीकोटबाट।
ए, तपाईँको यस रिसोर्टको नाम चाहिँ के हो?
थामी रिसोर्ट एन्ड होटल।
यो किन थामी रिसोर्ट राखिएको खास चाहिँ?
यो चाहिँ मैले आफ्नो थामी जातित्वको पहिचान दिनको लागि पनि थामी चाहिँ नछुटाउने भनेर चाहिँ मैले थामी रिसोर्ट
हजुर। ए ए ए
भनेर गाउँको एउटा होमस्टे आफ्नै उत्पादनमा तरकारीदेखि लिएर हरेक कुराहरू चाहिँ आफ्नै उत्पादनबाटै सञ्चालन गरिन्छ।
ए ओके। ए ओके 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 ओके। अच्छा, यस्तो
ल सर, अब यो फेरि आज बार्बिक्यू।
त्यो चाहिँ के पोलेको बार्बिक्यू बास यति नै हुनुपर्छ।
हजुर, एक एक पिस भए पनि टेस्ट।
दाइले सुरु गर्नुभएको चाहिँ कति भयो दाइ खास?
अहिले म विदेश गएर आएर चाहिँ अब के गर्ने त भन्नाले विदेशमा हुँदै नै मैले यो एउटा व्यवसाय चाहिँ रोज्छु भनेर चाहिँ सुरुवात गरेको थिएँ र सानोतिनो चिया पसल चाहिँ पहिलाबाट नै सुरु गरिरहेको थियौँ र अहिले 11 वर्षमा टेकिसकेको छ।
हो। ए, थामी रिसोर्ट सुरु भएको चाहिँ 11 वर्ष भयो।
हजुर, अनि प्यान दर्ता सम्पूर्ण गरिरहेको छु।
ए ए
अन्तशुल्क सबै चाहिँ पहिलाबाट नै तिरेर अहिले आफू व्यावसायिक रूपमा अगाडि बढ्छु भनेर चाहिँ लागिपरेको छु।
ए ए ए अन्त विदेश चाहिँ कहाँ जानुभयो पहिला?
पहिला चाहिँ म मलेसिया 1 वर्ष बसेँ, खासै राम्रो कम्पनी परेन।
ओके
त्यहाँबाट हामी 20-22 जना साथीहरू नै रिटर्न ब्याक आयौँ नेपाल।
ओके।
र अनि तत्काल फेरि मेन पावरलाई घचघच्याएर पैसा थपेर चाहिँ दुबई युएई गएर 5-6 वर्ष बसेँ र कम्पनी राम्रै थियो र आफ्नो घर परिवार चाहिँ सम्हाल्न र सधैँ विदेश बसेर हुँदैन भनेर चाहिँ अनि नेपाल आएँ र अनि व्यवसाय सुरु गरिहालेँ।
ए ए ओके। ए, अनि यो 11 वर्षको दौरानमा तपाईँलाई कस्तो लागेको छ? व्यापारले कतिको खुसी दिइरहेको छ?
कहिलेकाहीँ निराशता त भइ नै हाल्छ नै र सन्तोषजनक पनि छ।
ओके
किनकि अब एक अर्काबाट माध्यम एकजना कस्टमर आउनुहुन्छ, उहाँले चाहिँ 5जना साथी लिएर आउनुहुन्छ भने 5जनाले फेरि अर्को 5जना चाहिँ हुँदै जाँदाखेरि चाहिँ सङ्ख्या बढ्दै जान्छ, गइरहेछ।
ओके
र हाम्रो चाहिँ विशेष गरी चाहिँ यहाँको मौलिक यहाँको अर्ग्यानिक क्वालिटी चाहिँ खुवाइरहेछौँ।
ओके। ए
त्यस कारणले पनि उहाँहरूले चाहिँ आफै चर्चा परिचर्चा गर्नुहुन्छ र उहाँहरूले नै साथीहरूलाई चाहिँ विज्ञापन गरेर लिएर आउनुहुन्छ।
ओके। ए
खासमा मैले त्यस्तो हुटिङ बोर्डहरू कुनै त्यस्तो राखेको छैन, एउटा बोर्ड अगाडि राखेको छ र त्यसरी म यसरी हाइलाइटमा पनि अहिलेसम्म आएको छैन।
ओके ओके ओके।
र यो व्यवसाय गरेको चाहिँ अहिले 11 वर्षमा टिकिरहेछ।
ए, अनि अहिले तपाईँको परिवारमा को को हुनुहुन्छ खास गरेर?
हामी परिवारमा चाहिँ जम्मा 5जना सङ्ख्या छौँ सदस्यहरू र अहिले चाहिँ हामीले व्यवसाय चाहिँ हाम्रै परिवारले टिमले नै गरिरहेछौँ।
ओके ओके। ए, तपाईँको छोराछोरी कति हुनुहुन्छ?
2 छोरा र 1 छोरी।
ए
छोरी चाहिँ अहिले 10मा एससीको तयारीमा छन्।
ए, जेठी छोरी हो?
होइन, कान्छी चाहिँ छोरी।
कान्छी छोरी। ए
छोराहरू चाहिँ एउटा व्यावसायिक अब विदेशको तर्खरमा लागि परेका छन् र अर्को 11मा पढ्दैछन्।
ए ए,
अनि यही व्यवसायलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि सबै लागि मिली नै परेर अहिलेसम्म यसै व्यवसायमै लागेको छ।
ए, अहिले पाँचजनाको परिवारलाई यसैले धानिरहेको छ।
हजुर।
ए, तपाईँको यो व्यापार एउटा भाले खानु पऱ्यो भने कतिवटा आइटम हुन्छ अलिकति भनिदिनु न।
हामीले चाहिँ विशेष गरी अब एउटा भालेको 5 परिकार र त्यो सङ्ख्या हेरेर पनि हुन्छ।
ओके।
अलिकति सङ्ख्या चाहिँ घट्यो भने त्यसको आइटम अलिकति बढाउन पनि सकिन्छ, जस्तै बार्बिक्यू आइटम प्लस गर्न सकिन्छ र अरू कुनै पनि त्यस्तो पनि सकिन्छ।
ए
अनि खास गरी चाहिँ अहिले हामीले 5 आइटम चाहिँ एकदम चर्चामै हो। 5 देखि 6 आइटम चाहिँ।
ए, कुन कुन आइटममा भनिदिनु न।
पहिलो आइटम भनेको चाहिँ भुटन, भुटन बन्छ र दोस्रोमा चाहिँ सेकुवा बन्छ।
ए ए
सेकुवा चाहिँ हल्का साँधेको र पिरो पनि हुन्छ हल्का।
अँ ए
र त्यो पछि बार्बिक्यू प्लस हुन्छ र बार्बिक्यू छुट्टै झिरमा उनेर सेकेर पोलेर बनाइन्छ।
ए ओके ओके
अनि अर्को भनेको सपेटा, लेग पिस, विङ्स, चेस्टको चाहिँ पिस पिस बनाएर छुट्टै त्यो सपेटाहरू तयार पारिन्छ।
ओके।
र अनि चारौँ भयो र पाँचौँमा चाहिँ हामीले एउटा फ्राई आइटम, ग्रेभी स्टाइलको फ्राई तयार गर्छौँ।
खाऊ कि जस्तो
र पछि खाना बिचमा खाँदै जाँदाखेरि खानाको तयारी गर्नुपर्छ पर्दैन भनेर कस्टमरलाई हामीले रिक्वेस्ट गर्छौँ।
रससँग के।
उहाँहरूले भन्नुहुन्छ खाना खाने अथवा खाना नखाने भन्नुहुन्छ भने सुप मात्रै हामीले पछि त्यो सुप बाँकी रहन्छ, त्यो सुप चाहिँ हामीले सर्भ गर्छौँ। र यदि खाना खानुभयो भने त्यो सुप चाहिँ खानासँगै एकैचोटि लिएर हामी दिन्छौँ।
ए, त्यसरी सुरु हुन्छ है।
हस् त, हजुर।
अनि व्यापार चाहिँ कस्तो छ? एउटा भालेको ल हामीले कति पर्छ खास गरेर, कतिदेखि कतिसम्म खर्च हुन्छ?
अब हामीले खास गरी यहाँ भाले उहाँहरू कस्टमर आफैले रोज्नुहुन्छ र फोनमा पनि कन्ट्याक्ट गर्नुहुन्छ। ल फोनमा ठुलो चाहिँ भाले छान्नु र काटेर तयारी गर्दै गर्नु, हामी आउँदैछौँ भनेर भन्नुहुन्छ र उहाँहरूले नै छान्नुहुन्छ।
अँ,
अब एउटा भालेको चाहिँ हामीले 4000 लिने गरेका छौँ र त्यसमा अब समग्रमा मुष्ट भनौँ अब 5700 अथवा 5900 भयो भने 200-400 फेरि त्यसमा पनि केही सहुलियत छुट दिने व्यवस्था पनि गरेका छौँ।
ए
गुड मर्निङ।
ल सरहरू खाना खाना आयो।
ओके
सर भाइ खाना
तपाईँ
सर आयो खाना
ढेँडो
खाने भात खाने।
ढेँडो।
एकछिन खाना मात्रै
ओके
ढिँडो र लोकल भालेको मासु
तरकारी हामीलाई के
अनि यहाँ तरकारी, यहाँ अचार तरकारी यहीँ हाल्छौँ।
कस्तो छ?
खाउँ है, खाउँ खाउँ।
यो चाहिँ कोदाको फापर पनि मिसाएको छ है साथीहरू।
फापर र कोदो
फापर र कोदो पिठोको ढिँडो चार थलीमा।
यो रायो साग। ओके,
यता भाले दिनु।
हस्।
होइन पर्दैन, नपर्न पाइयो।
मलाई भेरी गुड भइहाल्यो।
अरुण सर, हामी कोदाको र फापरको ढिँडो
ढिँडो।
लोकल भाले।
With local rice.
local भाले।
ओके।
राइस पनि छ है फेरि।
ल
यो विशेष चाहिँ हाम्रो मनिल दाहालको बर्थडेको स्पेसलमा हो। भन्ने कुरा चाहिँ त्यो भन्नु पऱ्यो कि त, त्यो ठ्याक्क लगाएर त्यो मिलाएर।
त्यो पहिला भनेपछि बिचमा कपी गर्नु मिल्छ नि भाइ।
होइन, त्यो भोलि बिहान भन्दा नि हुन्छ। गणेश ल्याउँदा तारा फेरि।
ए, मेरो चाहिँ बाँकी राखै केटा हो, तिम्रो सबै सकाल तरकारी।
तपाईँको राख है, ए उता छ
तपाईँको भागै छुँदैछ नि।